संसारभरका साहसीका लागि चुनौतीको चुचुरो बनेको सगरमाथामा बुधबार मेला नै लाग्यो। आफैमा कीर्तिमान बनेर उभिएको यो मेलामा एकै दिन 270 बढी आरोही सहभागी थिए। 8848.86 मिटर अग्लो सगरमाथाको चुचुरोमा यति बढी आरोही एकै पटक उक्लिएको यो पहिलो पटक हो। हरेक सिजनमा कुनै न कुनै कीर्तिमानलाई स्वागत गर्ने सगरमाथामा यसपटक पनि दर्जनौं कीर्तिमान कोरिएका छन्। कामेरिता शेर्पा, लाक्पा शेर्पा मात्र नभई सगरमाथाको चुचुरोबाट स्की खेलेर झर्दै पोल्यान्डका बार्टेक जिएस्कीले फरक कीर्तिमान कोर्दै गर्दा मेलबर्नकी किशोरी बियांका एडलर अस्ट्रेलियाकी सबैभन्दा कम उमेरकी सगरमाथा आरोही बनेकी छिन्। मौसमका कारण यसपटक केही दिन ढिला आरोहण सुरु भए पनि आरोहणका लागि आरोहीको ताती कायम छ। नेपाल सरकारको पर्यटन विभागका निर्देशक एवं सूचना अधिकारी हिमाल गौतमका अनुसार नेपाल तर्फबाट एकैपटक 270 आरोहीले आरोहण गरेको यो पहिलो कीर्तिमान हो। बिहिबार पनि 150 बढी आरोही सगरमाथाको चुचुरोमा पुगिसकेको सूचना अधिकारी गौतमले नेपाल टाइम्सलाई जानकारी दिए। मौसम अनुकूल रहेको र आरोहीहरूको आरोहणकै क्रममा रहेको पनि गौतमको भनाइ छ। यसपटक चीनले उत्तरी मोहडाबाट सगरमाथा आरोहणमा प्रतिबन्ध लगाएपछि ठूलो संख्यामा आरोही नेपाल अर्थात् दक्षिणी मोहडाबाट आरोहण गर्न सगरमाथा बेस क्याम्प पुगेका छन्। यसपटक नेपाल तर्फबाट आरोहण गर्न 500 बढी आरोहीले अनुमति लिएका छन्। कामेरिता शेर्पाले 32औं पटक सगरमाथा आरोहण गरेर आफ्नो नाममा रहेको विश्व कीर्तिमानलाई यसपटक अझ विस्तार गरे। यस्तै लाक्पा शेर्पाले 11औं पटक सफल आरोहण गरेर महिलातर्फ नयाँ कीर्तिमान कायम गरिन्। यसपटक आइसफल डाक्टरहरूको टोलीले मे 13मा सगरमाथाको चुचुरोसम्म डोरी टाँगेर आरोहणको बाटो खोलेपछि आरोहीहरू चुचुरोतर्फ लागेका हुन्। यसपटकको कीर्तिमानले विश्व समुदायमा गर्विलो सन्देश दिएको पर्यटक विभागका सूचना अधिकारी गौतम बताउँछन्। उनले यसले सगरमाथाप्रतिको आकर्षण अझ चुल्याउने विश्वास व्यक्त गरे। सगरमाथामा अनेकन उपाय अपनाएर कीर्तिमान राख्नेहरूको कमी छैन। यसपटक पोल्यान्डका बार्टेक जिएस्कीले यसै गरे। उनले अक्सिजन वा शेर्पाहरूको सहयोग बिना सगरमाथाको आरोहण पूरा गरे। त्यसपछि भिड, डोरी, हावा र पदमार्गहरू भए पनि उनले लोत्सेमा समान उपलब्धि हासिल गरेको 7 दिनपछि बेस क्याम्पसम्म लगातार स्की गर्दै फर्किए। जिएस्कीले आफ्नो सफलताको पुष्टि गर्न विश्वभरका ट्राभल अनलाइन र सञ्चार माध्यमहरूलाई समाचार पठाएका छन्। उनले 11 बजे राति क्याम्प 4 छोडे, बिहान 9:30 बजे शिखरमा पुगे र लगभग 2:50 बजे बेस क्याम्पमा फर्किएका थिए। सगरमाथाको 3485 मिटर तल स्की गर्न उनलाई करिब 5 घण्टा 45 मिनट भन्दा कम समय लागेको थियो। यद्यपि पूर्णतः एल्पाइन स्टाइल आरोहण नभए पनि उनले रोप भएको र राम्रोसँग चढिएको सामान्य मार्गबाट सगरमाथा आरोहण गरेका थिए। जिएस्कीको आत्मबलको अहिले सर्वत्र प्रशंसा हुन थालेको छ। उनको आरोहण उनकै आत्मनिर्भरतामा प्रभावशाली अवश्य थियो। उनले आफ्ना सामान, टेन्ट र आपूर्ति लिएर माथि पुगे र तल झर्दा फिर्ता ल्याए र कुनै बिन्दुमा पूरक अक्सिजन वा सँगै कसैको सहायता निर्भर रहेनन्। जिएस्कीको यो एउटै मौसममा पहिलो दोहोरो स्की अवतरण हो। लोत्से र सगरमाथामा समान सफलता हात पारेका उनको यो आरोहण र अवतरण आत्मनिर्भर शैलीमा गरिएको पहिलो हो। लोत्सेको यो मौसमको पहिलो आरोहण गरेको केवल एक हप्तापछि बिना अक्सिजन सगरमाथा आरोहण गरेका जिएस्कीले स्कीबाट पनि बिना अक्सिजन फर्किए। शिखरदेखि बेस क्याम्पसम्म खुम्बु आइसफल पार गरेर उनले यो चुनौतीपूर्ण यात्रा पूरा गरे। हुन त सगरमाथामा अक्सिजन बिना आरोहण गरेर र पूर्ण रूपमा स्की गरेर तल झरेको यो पहिलो भने होइन। 2025मा एन्ड्रेज बार्जियलद्वारा यस्तै आरोहण गरेका थिए, तर दुवै आरोहणमा अपनाइएको आआफ्नै तरिकामा भने ऐतिहासिक बनेका छन्। बार्जियलसँग ठूलो टिम थियो, जसले मार्ग ठिक गर्दै, शिविर सेट गर्दै, बाटो खुलेको आरोहण र अवतरणको फिल्म बनाउँदै हिँडेको थियो। उनलाई सहयोग गर्ने धेरै थिए, तर जिएस्की भने बिना सहयोगी आरोहण र अवतरणमा संलग्न थिए। तर जिएस्कीसँग फिक्स गरिएको डोरी र प्याक गरिएको ट्रेल बाहेक कुनै सहयोग थिएन। उनले आफ्नै सामान, तम्बु, उपकरण, स्की, खाना सगरमाथाको माथि र तल आफै लिएर गएका थिए। न उनीसँग कुनै ड्रोन थियो, न त कुनै सहयोगी टोली नै। यद्यपि दुवैले प्राप्त गरेको यो सफलतालाई अद्भुत उपलब्धि मानेर हेरिएको छ। 31 वर्षीय यी पोलिस आरोही एवं स्कियर्सले प्रमाणित गरेका छन् कि भिडभाड भएको सगरमाथामा पनि अनौठो साहसिक यात्रा गर्न ठाउँ हुन्छ। यो मात्र अत्यन्तै कठिन छ।
यस्तै मेलबर्नकी किशोरी बियांका एडलर अस्ट्रेलियाकी सबैभन्दा कम उमेरकी व्यक्तिका रूपमा सगरमाथा आरोहण गर्न सफल भएकी छिन्। 18 वर्षीय हाई स्कुलकी विद्यार्थी एडलरले आफ्नो दोस्रो प्रयासमा विश्वको सबैभन्दा अग्लो चुचुरो सगरमाथा शिखरमा पुगिन्। उनको गार्मिन डेटा र इन्स्टाग्राममा गरेको पोस्ट अनुसार बियांका एडलरले लगभग 6:30 बजे आफ्ना गाइड पेम्बा रङदुसँग मिलेर 8,849 मिटरको शिखरमा पुगेकी थिइन्। एडलरले आफ्नो यात्रा केही भागमा उनका आमा बुबा पल र फियोनासँगै गरेका थिए, जो पनि पर्वतारोहणप्रति उत्साहित छन्। यसपटक अझै केही दिन बाँकी छ सगरमाथा आरोहणका लागि। पृथक हिसाबका कीर्तिमान कोर्ने अभिलाषाका साथ धेरै आरोही बेस क्याम्प पुगिसकेका छन्, जसले कीर्तिमानका नयाँ किस्ता थप्ने निश्चित छ। यसले नेपालको पर्वतारोही पर्यटनलाई थप टेवा पुर्याउने विश्वास लिएको छ।